नमस्ते सबैजनालाई। कतिको अपडेट हुनुहुन्छ नेपाली सामाजिक, आर्थिक, राजनीतिक हरेक पाटोबाट भरिएका भरपूर न्युजहरूमा तपाईँहरू चाहिँ कतिको अपडेट हुनुहुन्छ थाहा छैन होइन। तर अहिलेको विषम परिस्थितिमा यो नालायक सरकारले देशमा केही गर्न नसकिरहेको अवस्थामा नेपाली जनताहरू चाहिँ यसरी सलबलाएका छन् कि अब हामीलाई चाहिँ यो गणतन्त्र प्रजातन्त्रले चाहिँ हाम्रो देशमा विकास गरेन, हाम्रो देशको कुनै पनि निकायमा कुनै पनि पार्ट अफ नेपालमा डेभलपमेन्ट हुनुपर्ने ठाउँमा भएन, आर्थिक, सामाजिक, राजनीतिकदेखि लिएर सबै कुरामा हुन्छ नि त, इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै कुरामा जसरी विकास हुनुपर्छ त्यो कुराहरू नभइरहेको बेलामा चाहिँ अब जनताले नै ल्याएको शासन त्यो पद्धतिलाई, शासन पद्धतिलाई हटाएर अब हामी चाहिँ फेरि राजतन्त्र चाहियो भन्नेमा लागिरहेका छौँ। अनि त्यसरी नै हाम्रा दाजुभाइ दिदीबहिनीहरू सलबलाइरहेको बेलामा चाहिँ एक त गणतन्त्रवादीहरूको हौसला हुन्छ नि त्यो यस्तो डामाडोल भएको छ होइन। उनीहरू अब आछु आछु भइसक्यो कि यो राजतन्त्रवादी राजावादी हामी जनताहरू देखेर उनीहरूलाई अब चाहिँ हम्मे हम्मे पर्न थालिसक्यो। हिजो मात्रै तिन दल बसेर, तिन दल भन्ने हाम्रो मेन मेन प्रचण्ड बाबु र प्रचण्ड, शेरबहादुर, केपी ओली बसेर होइन बैठक बसिसके। अब यिनीहरू गठबन्धनमा जान्छन्, फेरि टुट्छन्, यताउता हुन्छन् होइन। त्यो यिनीहरूको नालायकपन त हामीले देखिरहेकै हो। अब शेरबहादुर र केपी ओलीको गठबन्धनले चलाइरहेको सरकारमा केपी ओलीले नेतृत्व गरिरहेको प्रधानमन्त्री अघि बढिरहेको बेलामा प्रचण्ड एकपट्टि रहेर होइन, छुट्टै भागमा रहेर यो नालायक सरकारलाई औँला उठाइरहेको बेला होइन, नाना थरी भनिरहेको बेलामा अब ती प्रचण्ड भन्ने मान्छे पनि यतिसम्म आत्तिसक्यो कि होइन अब राजतन्त्र साँच्चै नै आयो, राजा ज्ञानेन्द्र होइन फेरि सिंहासनमा आएर बस्नुभयो भनेदेखि चाहिँ अब हाम्रो हालत के होला त होइन। अब मैले बोल्ने बेला आयो, मैले भेट्ने बेला आयो, सदैव जस्तै नाटक जुन रचिन्थ्यो गरिन्थ्यो नि यिनीहरूले गठबन्धनमा जाने आउने टुट्ने फेरि भाइचाराको सम्बन्ध लिएर गएर फेरि त्यही स्थानमा बस्नको लागि हुन्छ नि राजनीतिक किचलोमा यतिसम्म छ नि होइन, यतिसम्म चुतिया चोर सालाहरू। हामीलाई पनि हाम्रो देशको यी राजनीतिज्ञ भन्न नि लाज लाग्ने भइसक्यो। सो अब मलाई अब हिजोको एउटा सनसनीपूर्ण त्यो हुन्छ नि त कार्यले गर्दा चाहिँ जसरी कुलमान घिसिङलाई चाहिँ हटाइयो नि उनको पदबाट, यो कुराले चाहिँ अब जनताहरू चुप लागेर बस्नेवाला छैनन्। त्यही भएर कता कता एज अ पब्लिक म न राजतन्त्रवादी हो न केही हो होइन, गणतन्त्रवादी नै हो हुन चाहिँ म राजाको पक्षमा भनेर मलाई राजा चाहिन्छ भन्ने खालको मान्छे होइन। तैपनि कता कता चाहिँ अब हरेक मान्छेको मनस्थितिमा चाहिँ के पर्ने अवस्थामा पुग्यो भन्दाखेरि चाहिँ होइन, यिनीहरूले केही नगरेको अवस्थामा कुनै तरिकाले परिमार्जित भएर राजा शासनलाई अलिकति परिमार्जित तरिकाले पहिलाको जसरी नलगिकन अलिक परिमार्जित ढङ्गले लाने हो भनेदेखि चाहिँ राजतन्त्र नै ठिक हो कि के हो त, राजाले चाहिँ बढी देशलाई माया गरेको हो कि भन्ने बान चाहिँ हामीलाई पनि परेको है। त्यो भएर चाहिँ अब कुलमान घिसिङलाई जसरी हटाइयो मेन मेन ठाउँबाट, अब बालेन शाह जसले देशको लागि केही गर्छु होइन, उनले जसरी बोलिरहेछन् काम पनि त्यसरी गरिरहेको बेलामा एउटा काठमाडौँ हुन्छ नि एउटा जिल्लाको मेयरमा राज्यको प्रधानमन्त्रीदेखि लिएर ठुल्ठुला निकायका राजनीतिज्ञहरू हाबी भइरहने यस्ता परिस्थितिहरू हामीले देखिरहेको बेलामा चाहिँ अब जनताहरू चाहिँ चुप लागेर बस्छन् जस्तो मलाई लाग्दैन। अब यस्तै यस्तै हुने हो भनेदेखि चाहिँ जनआन्दोलन हुने निश्चय पनि छ, मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँहरूको विचार के छ, कसो छ होइन, बुझ्दै गरौँ, सुन्दै गरौँ, अनि मलाई लागेको कुराहरू म भन्दै गर्छु है त। के छ तपाईँहरूको विचार?